हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा पुलिस रिपोर्ट एप्लाई गर्ने तरिकाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। स्वदेश अनि विदेशबाट हामीले नेपाली पुलिस रिपोर्ट कसरी एप्लाई गर्न सकिन्छ अनि पुलिस रिपोर्ट बनिसकेपछि हामीले अनलाइनबाटै MOFA अर्थात् परराष्ट्रको छाप कसरी लगाउन सकिन्छ भन्ने जस्तो सम्पूर्ण जानकारी आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई दिने प्रयास गर्नेछु। अनि त्यसपछि पुलिस रिपोर्ट एप्लाई गर्ने क्रममा चाहिँ केही डकुमेन्टहरू हामीले अपलोड गर्नुपर्ने हुन्छ। तिनी डकुमेन्टको कुरा गर्ने हो भने चाहिँ नागरिकता अगाडि पछाडिको फोटो, पासपोर्टको फोटो अनि त्यसपछि एउटा पासपोर्ट साइज फोटो पनि हामीले चाहिँ तयार गरेर राख्नुपर्ने हुन्छ। हामीले फर्म भर्ने क्रममा यो फोटोहरू अपलोड गर्नुपर्ने हुनाले तपाईहरुले पुलिस रिपोर्टको लागि आवेदन गर्दै हुनुहुन्छ भने चाहिँ सुरुमै यो डकुमेन्टहरू चाहिँ रेडी गर्नुहोला। त्यस्तै तपाईहरुले पुरानो एड्रेस अनि नयाँ एड्रेस केही अपडेट भएको छ भने पनि त्यो एड्रेसहरूलाई चाहिँ कतै टिपेर राख्नुहोला। त्यस्तै आफ्नो जिमेल, फोन नम्बर अनि त्यसपछि बुबा आमाको नाम पनि तपाईहरुलाई क्लियर आउँदैन स्पेलिङ भने तपाईहरुले चाहिँ कतै टिपेर राख्न सक्नुहुन्छ। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछु। आज चाहिँ मैले विशेष गरेर विदेशबाट कसरी पुलिस रिपोर्ट एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। तरिका चाहिँ सेम नै हो, तपाईहरु नेपालमा हुनुहुन्छ भने पनि यही तरिकाले तपाईहरुले चाहिँ पुलिस रिपोर्ट एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरु जापान, कोरिया, दुबई, अस्ट्रेलिया, अमेरिका जुनसुकै देशमा हुनुहुन्छ भने पनि तपाईहरुले यही तरिकाले नै पुलिस रिपोर्टको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। देश अनुसार फरक सिस्टम चाहिँ छैन, तरिका चाहिँ सेम हो। त्यही भएर तपाईहरु जुनसुकै ठाउँमा जुनसुकै देशमा हुनुहुन्छ भने पनि आजको यो भिडियो अन्तिमसम्म हेरेर पुलिस रिपोर्टको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। ओके, सबैभन्दा पहिला चाहिँ हामीले क्रोम ब्राउजरमा गएर नेपाल पुलिस रिपोर्ट भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी नेपाल पुलिस रिपोर्ट भनेर सर्च गरिसकेपछि यहाँनिर हेर्नुभयो भने online police clearance registration system भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने यस्तो खालको पेज खुलेको छ। सबैभन्दा पहिला त तपाईहरुले आइडी छैन भने चाहिँ आइडी बनाउनु पर्ने हुन्छ। इफ तपाईहरुले नेपाल पुलिस सिस्टममा चाहिँ आफ्नो आइडी बनाइसक्नु भएको छ भने चाहिँ डाइरेक्ट लगइन गरेर चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। इफ सुरुचोटि पुलिस रिपोर्टको लागि आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर रहेको रजिस्टर भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी रजिस्टर भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ I'm नेपाली भन्ने अप्सन छ। यो अप्सनमा चाहिँ चेक लगाउनु होला। त्यसपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यसरी नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ फर्स्ट नेम भनेको छ, मिडल नेम अनि लास्ट नेम देख्न सक्नुहुन्छ। हामीले चाहिँ नागरिकतामा हाम्रो नाम जसरी छ त्यसरी नै राख्नुपर्ने हुन्छ। नामलाई चाहिँ अगाडि राख्नु होला। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ मेल, फिमेल अनि अदर्समा चाहिँ चेक लगाउने अप्सन छ। तपाईहरु चाहिँ आफू के हो त्यो अनुसार चाहिँ चेक लगाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँनिर एउटा नेपाली फोन नम्बर राख्ने ठाउँ छ अनि त्यसपछि जिमेल राख्ने ठाउँ पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यो फोन नम्बर राख्ने क्रममा चाहिँ यदि हजुरहरू नेपालमै हुनुहुन्छ भने त समस्या भएन, आफ्नै फोन नम्बर राख्न सक्नुभयो। इफ विदेशबाट तपाईहरुले पुलिस रिपोर्ट एप्लाई गर्नको लागि आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले आफ्नो परिवारको कुनै सदस्यको नेपालको नम्बर पनि यहाँ राख्न मिल्छ। अनि त्यसपछि यो इमेल भन्ने अप्सनमा चाहिँ तपाईहरुले आफूले चलाइराखेको इमेल चाहिँ राख्नुहोला। यो इमेलमा चाहिँ हामीले पुलिस रिपोर्ट एप्लाई गरिसकेपछि पुलिस रिपोर्टको के अवस्था हुँदैछ, रिजेक्ट भयो कि बन्यो कि नै बनेन भन्ने जस्तो सम्पूर्ण जानकारी हामीले यही इमेलबाट चाहिँ पाउन सक्छौँ। अनि रजिस्टर गरिसकेपछि हाम्रो पासपोर्ट पनि पुलिस रिपोर्टको आइडी पासपोर्ट बनेर पनि यही इमेलमै आउने हुनाले तपाईहरुले आफूले चलाइराखेको इमेल चाहिँ यहाँनिर राख्नुहोला। ओके, यसरी नाम अनि त्यसपछि मेल फिमेल, त्यसपछि नेपालको फोन नम्बर अनि इमेल राखिसकेपछि तलपट्टि हेर्नुभयो भने क्याप्चा भनेर चाहिँ केही अङ्कहरू यहाँनिर देखाएको छ। यो सेम अङ्कलाई चाहिँ तपाईहरुले यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, यसरी सबै कुरा राखिसकेपछि क्याप्चा पनि राखिसक्नुभयो भने चाहिँ रजिस्टर भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, रजिस्टर भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने तपाईहरुको मेलमा चाहिँ रजिस्टर भएको नोटिफिकेसन गइसकेको छ भनेर चाहिँ एउटा नोटिस आएको छ। अब हजुरहरूले चाहिँ आफ्नो जिमेल अघि भर्खर हामीले रजिस्टर गर्नुभन्दा अगाडि राखेको जिमेल अन गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईले जिमेल अन गरेर हेर्नुभयो भने चाहिँ यस्तो खालको मेल तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा टेम्पोररी पासपोर्ट पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यही पासपोर्ट राखेर चाहिँ हामीले सुरुमा लगइन गर्नुपर्ने अनि लगइन गरिसकेपछि सुरुमा चाहिँ हामीलाई पासपोर्ट रिसेट गर्नको लागि चाहिँ एउटा अप्सन आउनेछ। मैले स्टेप बाई स्टेप तपाईहरुलाई चाहिँ जानकारी दिनेछु। यस्तो खालको तपाईहरुको मेल आइसकेपछि यहाँनिर दिएको इमेल चाहिँ हाम्रो आइडी हो अनि त्यसपछि तल दिएको हाम्रो टेम्पोररी पासपोर्ट चाहिँ हामीले फेरि रिसेट गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यो दिएको इमेल प्लस टेम्पोररी पासपोर्टलाई राखेर चाहिँ एकचोटि नेपाल पुलिसमा हाम्रो आइडी पासपोर्टलाई चाहिँ लगइन गर्नेछौँ। इमेल भनेको ठाउँमा चाहिँ अघि तपाईहरुले रजिस्टर गर्दाखेरि राखेको मेललाई चाहिँ यहाँनिर राख्नु होला। ओके, पासपोर्ट भनेको ठाउँमा चाहिँ तपाईहरुको मेलमा आएको यो टेम्पोररी पासपोर्टलाई चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने small letter capital letter mix गरेर आएको छ। यो कुराहरू नबिगारिकन तपाईहरुले चाहिँ सेम पासपोर्ट यहाँनिर चाहिँ राख्नुहोला। ओके, यसरी हामीले इमेल अनि त्यसपछि टेम्पोररी पासपोर्टलाई राखिसकेपछि लगइन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, लगइन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई करेन्ट पासपोर्ट अनि न्यू पासपोर्ट अनि कन्फर्म न्यू पासपोर्ट भनेर भनेको छ। हामीले जिमेलमा आएको हाम्रो टेम्पोररी पासपोर्टलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले अबदेखि के पासपोर्ट राख्ने हौँ त हाम्रो पुलिस रिपोर्ट बनाउँदाखेरि हाम्रो नेपाल पुलिसको सिस्टममा भन्ने कुरा चाहिँ यहाँनिर हामीले राख्नु पर्यो। त्यसपछि सेम पासपोर्ट नयाँ बनाएको सेम पासपोर्टलाई चाहिँ हामीले अझ एकचोटि चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, यसरी करेन्ट पासपोर्टमा चाहिँ हाम्रो जिमेलमा आएको टेम्पोररी पासपोर्ट अनि न्यू पासपोर्टमा चाहिँ अब हामीले राख्ने पासपोर्ट, त्यसपछि कन्फर्म पासपोर्टमा नयाँ पासपोर्टलाई फेरि एकचोटि राखिसकेपछि हामीले कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, कन्फर्म भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो नयाँ आइडी पासपोर्ट बनिसक्यो भनेर चाहिँ केही नोटिफिकेसन आएको तपाईहरुले देखिसक्नुभयो। अब चाहिँ हामीले भर्खरै बनाएको हाम्रो आइडी पासपोर्ट राखेर चाहिँ लगइन गर्नेछौँ। यसरी नै तपाईहरुले मेल अनि त्यसपछि भर्खरै रिसेट गरेको नयाँ पासपोर्ट राखेर चाहिँ लगइन गर्नुहोला। ओके, लगइन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने कस्तो खालको फोटो हामीले राख्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर जानकारी दिएको छ। यो नोटिसलाई चाहिँ तपाईहरुले एकचोटि चेक गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ क्यान्सल गरिदिनु होला। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने अटोमेटिक रूपमा चाहिँ हाम्रो फर्स्ट नेम अनि लास्ट नेम चाहिँ अपडेट भएर आएको छ। अब हामीले पुलिस रिपोर्ट एप्लाई गर्नको लागि चाहिँ यसरी पाँचवटा स्टेप चाहिँ फलो गर्नुपर्ने हुन्छ। पहिलोमा चाहिँ पर्सनल इन्फर्मेसन, दोस्रोमा चाहिँ हाम्रो एड्रेसहरूको बारेमा जानकारी दिनु पर्यो, तेस्रोमा चाहिँ हामीले अघि मैले सुरुमा भनेको हाम्रो डकुमेन्टहरू अपलोड गर्नु पर्यो, अनि चौथोमा चाहिँ हाम्रो क्राइम रेकर्डहरू केही छ कि नै भनेर चाहिँ हामीले त्यो कुराहरू चाहिँ जानकारी दिनु पर्यो। अनि त्यसपछि पाँचौँ नम्बरमा चाहिँ सबै डकुमेन्टलाई एकचोटि हामीले चेक गरेर चाहिँ कन्फर्मेसन गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर हेर्नुभयो भने हाम्रो नाम चाहिँ अटोमेटिक अपडेट भइसकेको छ। अब हामीले यो फादर्स नेम भन्ने ठाउँमा चाहिँ बुबाको नाम राख्नुपर्ने हुन्छ। उहाँको नाम यहाँनिर राख्ने अनि मिडल नेम केही छ भने यहाँ राख्नु पर्यो। त्यसपछि चाहिँ लास्ट नेमलाई चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ मदर्स नेम भनेर भनेको छ। पहिलो नाम यहाँ, मिडल नेम केही छ भने यहाँ राख्नु पर्यो। अनि त्यसपछि लास्टको नेम चाहिँ हामीले सर नेम यहाँनिर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो जन्म डेट विक्रम सम्वतमा चाहिँ हामीले यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। तपाईहरुले नागरिकतामा हेर्नुभयो भने नेपाली डेट अनुसार तपाईहरुको त्यहाँनिर चाहिँ अपडेट भएको हुन्छ। अनि त्यसपछि डेट अफ बर्थ इङ्ग्लिसमा चाहिँ तपाईहरुले यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो पासपोर्ट चेक गर्नुभयो भने त्यहाँनिर पनि तपाईहरुले इङ्ग्लिसमा आफ्नो जन्म डेटलाई चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरुले नेपाली जन्म डेट राख्ने बित्तिकै अटोमेटिक क्यालकुलेसन भएर चाहिँ यहाँनिर अपडेट हुनेछ। अनि यहाँनिर चाहिँ हामीले फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्नुभयो भने चाहिँ हाम्रो इमेल फोन नम्बर चाहिँ अपडेट भएको छ। अनि यहाँनिर लास्टमा हेर्नुभयो भने चाहिँ हामीले कुन कुन डकुमेन्ट राखेर चाहिँ पुलिस रिपोर्ट एप्लाई गर्ने हो भन्ने कुरा चाहिँ सोधेको छ। तपाईहरुले पुलिस रिपोर्ट एप्लाई गरिसकेपछि पुलिस रिपोर्ट आउँदाखेरि नागरिकताको डिटेल्स प्लस पासपोर्टको डिटेल्स दुईवटै आउने तरिकाले लिन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले सिटिजनसिप एन्ड पासपोर्ट दुईवटै अप्सनलाई चेक लगाउनु भयो भने पासपोर्ट नम्बर अनि नागरिकता नम्बरहरू सबै समावेश भएको पुलिस रिपोर्ट चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। इफ तपाईहरुले सिटिजनसिप ओन्ली मात्रै राख्नुभयो भने पासपोर्ट नम्बरहरू चाहिँ अपडेट हुँदैन। इफ तपाईहरुले विदेशबाट एप्लाई गर्दै हुनुहुन्छ, विदेशमै बुझाउनु पर्ने छ भने चाहिँ यसरी सिटिजनसिप एन्ड पासपोर्ट भन्ने अप्सनमा चेक लगाउनु भयो भने सबै कुराहरू चाहिँ समावेश हुनेछ। अनि माथिपट्टि चाहिँ तपाईहरुले आफ्नो डिटेल्सहरू चाहिँ अपडेट गर्नुहोला। अनि तपाईहरुले आफ्नो श्रीमतीलाई पनि पुलिस रिपोर्टमा एड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर सपोज नेम भन्नेमा चेक लगाएर तपाईहरुले चाहिँ आफ्नो श्रीमतीको नाम पनि यहाँनिर राख्न सक्नुहुन्छ। अनि श्रीमतीको नाम राखेर प्रोसेस गर्नुभयो भने चाहिँ तपाईहरुले विवाह दर्ता सम्बन्धी डकुमेन्टहरू पनि अपडेट गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुले चाहिँ यो श्रीमतीको नामलाई नराखिकन पनि पुलिस रिपोर्ट चाहिँ बनाउन सक्नुहुन्छ। ओके, अब चाहिँ मैले आफ्नो पर्सनल डिटेल्स चाहिँ इन्ट्री गर्नेछु।
ओके, यसरी सबै डिटेल्स अनि फोटो पनि अपलोड गरिसकेपछि तलपट्टि गएर तपाईहरुले नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ एड्रेस इन सिटिजनसिप भनेर भनेको छ। तपाईले यहाँनिर गएर चाहिँ तपाईहरुको सिटिजनसिप बन्दाखेरि नयाँ एड्रेस फर्मेटमा अपडेट छ कि पुरानो एड्रेस फर्मेटमा अपडेट छ भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले हालचालमै नागरिकता बनाउनु भएको छ भने चाहिँ नयाँ फर्मेट अनुसार होला तपाईहरुको, नत्र चाहिँ तपाईहरुले ओल्ड फर्मेटमा चाहिँ यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले जसको पुलिस रिपोर्ट एप्लाई गर्दैछु उहाँको नागरिकता चाहिँ धेरै पहिले बनिसकेको हुनाले चाहिँ मैले यहाँनिर ओल्ड फर्मेट भनेर राखेको छु। यहाँनिर हेर्नुभयो भने चाहिँ डिस्ट्रिक्ट भनेर भनेको छ। तपाईहरुले आफ्नो नागरिकता बनाउँदा या नागरिकतामा भएको जिल्लाको नाम चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। त्यस्तै नेम अफ भिटिसी भनेको छ, तपाईहरुले आफ्नो नागरिकता अनुसार भिटिसीको नाम पनि यहाँनिर राख्न सक्नुहुन्छ। त्यस्तै टोल अनि स्ट्रिट, तपाईको गाउँको नाम, चोकको नाम चाहिँ तपाईहरुले यहाँनिर राख्न सक्नुहुन्छ। त्यस्तै वार्ड नम्बर भनेको छ, तपाईहरुले नागरिकता अनुसार चाहिँ वार्ड नम्बर कति थियो भन्ने कुरालाई चाहिँ यहाँनिर राख्नुहोला। ओके, यसरी डिस्ट्रिक्ट अनि भिटिसी, त्यस्तै टोलको नाम अनि वार्ड नम्बर राखिसकेपछि तलपट्टि जानुभयो भने एड्रेस इन न्यू फर्मेट भनेर भनेको छ। आजभोलि अपडेट भएको एड्रेस अनुसार चाहिँ तपाईहरुले यहाँनिर राख्नुपर्ने हुन्छ। स्टेट अनि प्रोभिन्स के हो तपाईको त्यो अनुसार चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला। त्यस्तै डिस्ट्रिक्ट कुन चाहिँ डिस्ट्रिक्ट हो त्यसरी चाहिँ तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ। अनि यो दुईवटा कुराहरू सेलेक्ट गरिसकेपछि तपाईहरुले गाउँपालिका नगरपालिका के हो त्यो अनुसार चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले आफ्नो गाउँपालिका नगरपालिका के छ त्यो अनुसार चाहिँ सेलेक्ट गर्नुहोला। त्यस्तै वार्ड नम्बर कति छ आजभोलिको तपाईको त्यो अनुसार चाहिँ तपाईहरुले यहाँनिर राख्न सक्नुहुन्छ। त्यस्तै टोल, स्ट्रिट, चोकको नाम तपाईहरुको के परिवर्तन भएको छ त्यही अनुसार चाहिँ यहाँनिर राख्नुहोला। ओके, नयाँ एड्रेस फर्मेट अनुसार स्टेट, डिस्ट्रिक्ट अनि त्यसपछि गाउँपालिकाको नाम, वार्ड नम्बर, टोलको नामहरू सबै राखिसकेपछि तपाईहरुको बसाइसराई भएको छ भने चाहिँ बसाइसराईको प्रमाण चाहिँ यहाँनिर तपाईहरुले राख्न सक्नुहुन्छ। यी बसाइसराई छैन, पहिलाकै ठाउँमा बसिराख्नु भएको छ भने चाहिँ तपाईहरुले यहाँनिर केही नगर्दा पनि हुन्छ। अनि त्यसपछि तपाईहरुले तलपट्टि जानुभयो भने चाहिँ are you living in Nepal now भनेर सोधेको देख्न सक्नुहुन्छ। यहाँनिर गएर चाहिँ तपाईहरुले विदेशमा हुनुहुन्छ भने विदेशमा छु भनेर चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ, नत्र I am living in Nepal भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ तपाईहरुले विदेशमा छु भनेर सेलेक्ट गरिसकेपछि कुन चाहिँ देशमा हुनुहुन्छ अनि त्यो देश जाँदाखेरिको प्रमाण, भिजाको प्रमाणहरू चाहिँ धेरै कुराहरू अपलोड गर्नुपर्ने पनि हुनसक्छ। त्यही भएर तपाईहरुले सामान्यतया I am living in Nepal भनेर पनि पुलिस रिपोर्टको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ, अलिकति सजिलो हुन्छ यसरी गर्दाखेरि। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ अहिले तपाईहरुको एड्रेस नेपालमा चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ यहाँनिर सोधेको छ। तपाईहरुले सेम एज सिटिजनसिप भनेर चेक लगाउनु भयो भने चाहिँ नागरिकतामा भए अनुसार अनि नयाँ अपडेट भएको एड्रेस अनुसार चाहिँ यहाँनिर अटोमेटिक रूपमा चाहिँ अपडेट भएको छ। अनि त्यसपछि तपाईहरु कुन देशमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरु अरू देशमा जाँदै हुनुहुन्छ भने पनि कुन देश जाँदै हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ तपाईहरुले यहाँनिर राख्नुहोला। मैले चाहिँ हाल साउथ कोरिया अर्थात् कोरियाबाट चाहिँ पुलिस रिपोर्टको लागि आवेदन दिन गइरहेको हुनाले मैले चाहिँ यहाँनिर कोरिया भनेर चाहिँ सेलेक्ट गर्दैछु। ओके, यसरी कन्ट्री सेलेक्ट गरिसकेपछि त्यो देश जानुको या त्यो देशमा हुनुको पर्पोज के हो भन्ने कुरा चाहिँ यहाँनिर हजुरहरूले लेख्नुपर्ने हुन्छ। वर्किङ भनेर चाहिँ राखिदिँदा हुन्छ। ओके, यसरी वर्किङ भनेर राखिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ relative contact number in Nepal भनेर भनेको छ। नेपालमा तपाईहरुले आफ्नो परिवारमध्ये कोही सदस्यको फोन नम्बर चाहिँ यहाँनिर राखिदिन सक्नुहुन्छ। ओके, यसरी सबै कुरा राखिसकेपछि नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने एउटा कुरा चाहिँ हाम्रो छुटेछ। यहाँनिर हेर्नुभयो भने चाहिँ please select an address format भनेर भनेको छ। तपाईहरुले पुलिस रिपोर्ट एप्लाई गर्दाखेरि कुन चाहिँ एड्रेस फर्मेटमा चाहिँ पुलिस रिपोर्टलाई एप्लाई गर्न चाहनुहुन्छ भनेर भनेको छ। यहाँनिर तपाईहरुले क्लिक गरेर न्यू एड्रेस भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी हामीले न्यू एड्रेस भन्ने फर्मेटमा क्लिक गरिसकेपछि हाम्रो पुलिस रिपोर्ट बनेर आउँदाखेरि चाहिँ हाम्रो नयाँ एड्रेस अनुसार चाहिँ पुलिस रिपोर्ट बनेर आउनेछ। अनि त्यसपछि केही कुरा छुटेको छ कि नै भनेर चाहिँ सरर चेक गर्नुहोला। सबै कुरा ठिक छ भने चाहिँ नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ सर्टिफिकेट डिटेल्स भनेर भनेको छ। यहाँनिर सिटिजनसिप भनेर भनेको छ। इफ तपाईहरुले बच्चाको पुलिस रिपोर्ट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ माइनर सर्टिफिकेट भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अडल्टको हो भने चाहिँ यसरी सिटिजनसिप भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर चाहिँ हामीले हाम्रो नागरिकता नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसको साइडमा हेर्नुभयो भने चाहिँ सिटिजनसिप इस्यु डेट भनेर भनेको छ। हाम्रो नागरिकता जारी भएको डेट चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ।
तपाईले नागरिकताको पछाडिपट्टि हेर्नुभयो भने चाहिँ जारी मिति भनेर चाहिँ लेखेको हुन्छ। त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेर भनेको छ। तपाईहरुले कुन जिल्लाबाट चाहिँ नागरिकता इस्यु गर्नुभएको थियो त्यो जिल्लालाई चाहिँ हामीले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ नागरिकताको अगाडिपट्टिको फोटो चाहिँ हामीले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडिपट्टिको फोटो चाहिँ हामीले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि पासपोर्ट डिटेल्स भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले पासपोर्ट नम्बर अनि त्यसपछि पासपोर्ट इस्यु भएको डेट चाहिँ यहाँनिर, अनि त्यसपछि पासपोर्टको म्याद सकिने डेटलाई चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि पासपोर्टको फोटो चाहिँ हामीले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यो बाहेक केही डकुमेन्ट छ भने चाहिँ हामीले यहाँनिर अपलोड गरेर नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले पासपोर्टको फोटो अपलोड गर्ने बेलामा चाहिँ हाम्रो अनुहारको फोटो भएको पेजलाई मात्रै नभएर माथिपट्टिको पेजलाई पनि एकैचोटि देखिने गरी फोटो खिचेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। 3 र 4 पेजलाई एकैचोटि आउने गरी तपाईहरुले चाहिँ फोटो खिच्नुहोला। ओके, मैले मेरो पर्सनल डिटेल्स चाहिँ इन्ट्री गर्नेछु। ओके, यसरी नागरिकताको फोटो, नागरिकताको डिटेल्स अनि त्यसपछि पासपोर्टको डिटेल्स अनि पासपोर्टको फोटो राखिसकेपछि हामीले लास्टमा रहेको नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि पासपोर्टको फोटो राख्ने बेलामा अघि मैले भने जस्तो यसरी हाम्रो अनुहार भएको पेज प्लस अर्को पेज देखिने गरी हामीले चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। अनि सबै कुरा राखिसक्नुभयो, डिटेल्स चेक गर्नुभयो भने चाहिँ नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओके, नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने do you have criminal history भनेर भनेको छ। इफ तपाईँहरूको पुलिस केस केही परेको थियो भने त्यो केसहरूलाई चाहिँ तपाईँहरूले यहाँनिर जानकारी दिन सक्नुहुन्छ। इफ त्यस्तो पुलिस केस केही परेको छैन भने चाहिँ नो भन्ने अप्सनमा क्लिक गरेर तपाईँहरूले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। अनि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ सम्पूर्ण डिटेल्स, हाम्रो फोटो अनि त्यसपछि हाम्रो एड्रेस अनि त्यसपछि हाम्रो नागरिकताको फोटो, पासपोर्टको फोटो प्लस सम्पूर्ण डिटेल्सहरू चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। इफ यो मध्ये केही कुरा बिग्रिएको छ भने चाहिँ तपाईँहरूले लास्टमा रहेको प्रिभियस भन्ने अप्सनमा क्लिक गरेर पछिल्लो पेजहरूमा गएर चाहिँ कुराहरू सच्याउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा चेक लगाउने अप्सन छ। यो अप्सनलाई चेक लगाएर तपाईँहरूले चाहिँ तल दिएको क्याप्चालाई चाहिँ राख्नुपर्ने हुन्छ। यसरी क्याप्चा राखिसकेपछि तपाईँहरूले चाहिँ यतापट्टि रहेको सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यो सबमिट भन्ने अप्सनमा क्लिक गर्नुभन्दा अगाडि चाहिँ आफ्नो डिटेल्सहरू राम्रोसँग चेक गर्नुहोला। केही कुरा बिग्रिएको छ भने चाहिँ यो प्रिभियस भन्ने अप्सनमा गएर तपाईँहरूले सच्याउन पनि सक्नुहुन्छ। सबै ठिक छ भने यो सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि चाहिँ हाम्रो एप्लाई भइसक्छ। त्यही भएर हाम्रो यो लास्ट स्टेप भएको भएर योभन्दा अगाडि केही कुरा बिग्रेको छन् भने तपाईँहरूले चाहिँ यहाँसम्म चाहिँ सच्याउन मिल्ने हुनाले एकचोटि राम्रोसँग आफ्नो डिटेल्सहरू चाहिँ चेक गर्नुहोला। सबै ठिक छ भने यो अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। ओके, सबमिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ इन प्रोग्रेस भनेर भनेको छ। Your application has not been verified भनेर भनेको छ। हाम्रो अहिले एप्लिकेसन मात्रै हामीले भरेको हो। एप्लिकेसन रिसिभ भइसकेपछि एप्लिकेसन भेरिफाइड हुन्छ अनि क्रिमिनल रेकर्डहरू चेक हुन्छ अनि त्यसपछि कम्प्लिट भइसकेपछि चाहिँ यहाँनिर कम्प्लिट भनेर चाहिँ लेख्ने छ। त्यसपछि मात्रै तपाईँहरूले चाहिँ पुलिस रिपोर्टलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले अहिले एप्लाई मात्रै गरेको हुनाले आजभोलि हाम्रो एप्लाई गरिसकेपछि पुलिस रिपोर्ट बनेर आउन चाहिँ लगभग लगभग 3 दिनदेखि 4 दिन चाहिँ लाग्ने गर्छ। बिदाको दिन पर्यो भने चाहिँ 5 दिनसम्म लाग्ने हुन्छ भने तपाईँहरूले बिदाको दिन नपरेको बेलामा एप्लाई गर्नुभयो, सोमबारतिर एप्लाई गर्नुभयो भने चाहिँ बुधबारतिर या बिहिबारतिरै तपाईँहरूले चाहिँ पुलिस रिपोर्ट डाउनलोड गर्न तरिकाले चाहिँ यहाँनिर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर बेलैमा तपाईँहरूले चाहिँ पुलिस रिपोर्टको एप्लाई गर्नुहोला। अनि पुलिस रिपोर्ट एप्लाई गरिसकेपछि पुलिस रिपोर्ट आइसकेपछि चाहिँ तपाईँहरूको मेलमा पुलिस रिपोर्टको बारेमा सम्पूर्ण जानकारी चाहिँ आइराखेको हुन्छ। तपाईँहरूको प्रोसेस भयो कि नै, रिजेक्ट भयो भने चाहिँ के कारणले रिजेक्ट भयो अनि त्यसपछि कम्प्लिट भयो कि नै भनेर सबै जानकारी तपाईँहरूको सुरुमा आइडी रजिस्टर गर्दाखेरिको इमेलमा चाहिँ आउने गर्छ। त्यही भएर आफ्नो मेल पनि चेक गर्नुहोला। अनि रिजेक्ट भयो भने यहाँनिर रिजेक्ट भनेर पनि लेख्ने गर्छ, त्यो कुरा पनि ध्यान दिनुहोला। अनि यसरी हामीले एप्लाई गरिसकेपछि 4-5 दिनमा हाम्रो पुलिस रिपोर्ट चाहिँ आउनेछ। अनि त्यो पुलिस रिपोर्ट हामीले कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिनेछु। यसको लागि चाहिँ मैले अर्को आइडी चाहिँ लगइन गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। भर्खर एप्लाई गरेको भर्खरै नआउने हुनाले मैले पहिले एप्लाई गरेको एउटा डिटेल्स अर्थात् एउटा डकुमेन्ट चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। यसरी तपाईँहरूले लगइन गरिसकेपछि चाहिँ कम्प्लिट भनेर लेखेको हुन्छ। यो कम्प्लिट भनेर लेखेको तलपट्टि हेर्नुभयो भने डाउनलोड सर्टिफिकेट भनेर भनेको छ। यसलाई क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूको डाउनलोड भइसकेको हुन्छ। यसरी डकुमेन्ट यसलाई ओपन गरेर तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। ओके, यसरी नै तपाईँहरूले चाहिँ पुलिस रिपोर्ट आवेदन दिएर तपाईहरुले चाहिँ पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ। अनि नेपालमै प्रयोग गर्ने हो भने चाहिँ पुलिस रिपोर्ट एप्लाई गरेर पुलिस रिपोर्ट आइसक्यो भने तपाईहरुको काम सकिन पनि सक्छ। तर तपाईहरुले विदेशमा कतै बुझाउनको लागि पुलिस रिपोर्ट एप्लाई गर्नु भएको छ भने चाहिँ विदेशको लागि हामीले परराष्ट्रमा पनि छाप लगाउनु पर्ने हुन्छ। अनि त्यो परराष्ट्रमा छाप लगाउने प्रक्रिया पनि अनलाइनबाटै गर्न सकिन्छ। अनि यो भिडियो अलिकति लामो भएको हुनाले मैले नेक्स्ट भिडियोमा चाहिँ हामीले परराष्ट्रको छाप कसरी लगाउन सक्छौँ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। यदि तपाईहरु कोरियामा हुनुहुन्छ अनि पुलिस रिपोर्ट तपाईहरुले F2R visa तथा अन्य कुनै भिजाको लागि निकाल्दै हुनुहुन्छ भने चाहिँ सुरुमा एप्लाई गरेर परराष्ट्रको छाप पनि अनलाइनबाट लगाइसकेपछि हामीले कोरियन एम्बेसीमा त्यो पुलिस रिपोर्टलाई चाहिँ फेरि भेरिफाई गरेर चाहिँ कोरिया ल्याएर चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो प्रक्रियाको बारेमा चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। अनि यसरी नै देश विदेशमा रहेको तपाईहरु सबैले चाहिँ पुलिस रिपोर्टको लागि आवेदन दिन सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ मेरो फेसबुक नेपाली छिङ्गुमा चाहिँ मेसेज गर्नु होला। अनि पुलिस रिपोर्ट बनाउनु पर्ने आफूले सक्नु भएन भने मलाई तपाईहरुले चाहिँ सम्झिन सक्नुहुन्छ। केही शुल्क लिएर तपाईहरुको पुलिस रिपोर्ट एप्लाई गर्नेदेखि मोफाको अनि छाप लगाउने त्यस्तै कोरियन एम्बेसीको लागि डकुमेन्ट तयार गरिदिने कामहरू चाहिँ मैले गरिदिने गरेको छु। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ